भोट नहालौँ मासु र रौसीमा, बरु बसौँ घाम ताप्दै कौसीमा। भनौँ न, यो आन्दोलनपछि अलिकति केही कुरा हामी सुध्र्यौँ, हामीले यो कुरा गल्ती गरेर रहेछौँ है भनेर केही कुरा चाहिँ पछुताउनु पर्ने थियो, त्यसमा अलिअलि बिग्रियो। केही केही कुरा उनमा पनि राम्रो कुरा होला नि, तर सबै कुरा ठिक छैन, त्यो मान्दिनँ। त्यो चाहिँ तपाईँले त सोध्नु नै भयो नि। झोले कसैको पनि नभन्नुहोस्, रविको पनि नभन्नुहोस्, बालेनको पनि नभन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी कसै पनि झोले भन्न हुँदैन। गलतलाई गलत खबरदार भन्नै पर्छ हामीले। त्यो गर्दा देश बिग्रियो। यो पुराना पार्टीको नेता नराम्रा होइनन् क्या, तिनीहरूलाई उचाल्ने नराम्रा होइन्, बिगारे चाहिँ तिनीहरूले हो। ए हजुरको जय जय होस् भन्छन्। अनि त्यो गलतलाई चाहिँ गलत खबरदार, यो नेता तपाईँबाट बिग्रियो है भन्नु पर्यो आफ्नो पार्टीको नेतालाई। नेता रे भन्दा सबै कुरा खोइरो खान पनि पाइएन। अब वात्तै गरेर मलाई प्रधानमन्त्री बनाइदियो के हान्छ थाहा केही छैन। त्यहाँ नलेज चाहिँ मैले सिक्नै पर्छ है, सिक्न चाहिँ त्यहाँ किनकि सिक्नुहोस्, अगाडि जानुहोस्। कलाकारले राजनीति गर्नुपर्छ, गर्नुहोस्, जो पनि आउनुहुन्छ, कसैलाई रिस डाँस
पछि तपाईँ पनि राजनीतितिरै छिर्ने सम्भावना कतिको छ?
त्यस्तो भविष्यवाणी म गर्नु ज्योतिष होइन, के थाहा पऱ्यो
पछिल्लो समयमा फेरि राजसभाको समानुपातिकको लिस्टमा पर्नु भएको छ हैन?
गर्न पाइयो।
तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ यो कुरालाई लिएर र कस्तो लाग्छ उहाँ तपाईँलाई व्यक्तिगत?
अब म कसरी खुसी हुने र कस्तो कुरा। दाइसँग मेरो अहिलेसम्म फिजिकल रूपमा भेटघाट भएको छैन। हिजो उहाँलाई केपी ओली राम्रो लाग्यो राम्रो भन्नुभयो, त्यसपछि नराम्रो लाग्यो, अहिले फेरि रासोपा राम्रो लाग्यो उता राम्रो भन्नुभयो। राम्रो भन्नु पाइयो त, कस्तो कुरा भन्नुभयो। सधैँ एउटै मान्छे मनपर्छ त जसलाई नि, परिवर्तन हो नि त, कस्तो कुरा अरे। हिजो तपाईँको कुन पार्टीले बहुमत ल्यायो हुन्थ्यो, अर्कोचोटि अर्को पार्टीले बहुमत ल्यायो हुन्छ, त जनताको नि मन चेन्ज भएर हो नि त। एउटा राम्रो लाग्यो एउटालाई जिता, पछि अर्को राम्रो लाग्यो अर्कोलाई जिता, त्यो भएर चेन्ज गर्नुभयो। त्यसमा हाम्रो दुःख पनि छैन, खुसी पनि छैन। दाइले चाहिँ राम्रो गर्नुहोस्, दाइको लागि शुभकामना छ एकदम। फेरि दाइको लागि भनौँ न एउटै क्षेत्रको भएर एउटा जुनियर भाइ छोरो सरको भनौँ न, दाइ त धेरै कहाँ कहाँ हुनुहुन्छ।
जस्तै ज्योति मगर दिदी अहिले पछिल्लो समयमा ट्रोल हुनुहुन्छ कि उहाँ चाहिँ एमाले पार्टीमा प्रवेश हुनुभएको भएर होइन, धेरैले ट्रोल बनाइराख्नु भएको थियो कि तपाईँले त भनेको मूल्याङ्कन गर्न त पाउनुहुन्छ नि त।
आफ्नो विचार हो, विचार राख्न पाइन्छ नि। यो बहुदलीय यो लोकतन्त्र हो, सिधै कुरो होइन, लोकतन्त्र हो। यहाँ बोल्न पाउनु पर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ हरेक कुरामा। अब तपाईँको सबै कुरा मलाई मन पर्दैन, मेरो सबै कुरा तपाईँलाई मन पर्दैन, बुझ्नुभयो नि। तपाईँलाई के खानेकुरा मनपर्छ, मलाई के मनपर्छ, त्यस्तै हो। त्यो पनि आफ्नो विचार हो, विचार राख्न पाउनु पर्यो, उहाँको त व्यक्तिगत अधिकार हो। त्यसमा अब मैले कहाँ गएर हनन गर्न मिल्यो त नि, मैले के जेल हाल्ने गएर कस्तो कुरा अरे यार, नचाहिएको कुरा।
तपाईँको घरमा नयाँ सदस्यको आगमन हुँदैछ अरे भन्ने हल्ला छ,
मऱ्यो त बिहा गरिसके त।
अर्को नयाँ सदस्य
यो फेरि यो ज्योतिषलाई साइन्टिस्टलाई थाहा नभएको कुरा तिमीहरू मिडियालाई थाहा हुन्छ सबै, यो नचाहिएको कुरो। अब मेरो घरमा नयाँ सदस्य मलाई थाहा नभए मिडियालाई पहिला थाहा हुन्छ, कहिले भन्नु कहाँ भने मैले नचाहिएको जे नि भन्ने तिमीहरू, यो थाक्ने कुरा नगर।
तपाईँले अघि भनेको कि होइन? तपाईँले नभनिकन मैले सोध्छु तपाईँलाई के हो कुरा भनिदिनुहोस्, खुलस्त भनिदिनुहोस्। आज
के कुरा भन्न आँटेको कुरो क्लियरसँग गर्नु पर्ने, नयाँ सदस्य भनेर न अर्को बिहा गर्न लाग्यो भने हो, अनि कस्तो कुरा अरे गर्न नि सकिन्छ नि, कस्तो कुरा अरे गर्नु नि सकिन्छ नि।
अर्को बिहे त तपाईँले कुनै पनि हालतमा गर्नुहुन्न, गर्नुहुन्छ?
के भन्न आँट्यो भने बुझे होइन, तिमीहरूको मनभित्र पख्नु पर्यो, म सिधै भन्नु नि के हो कुरो चाहिँ खास।
सानो सानो नमराज काप्रीको आगमन हुँदैछ अरे भन्ने, अथवा भनेको नमराज काप्री मात्रै होइन, सङ्गीता खतिवडा पनि हुनसक्छ, सानी सानी सङ्गीता खतिवडा होइन, यो कुरा के हो?
तपाईँलाई कसरी तपाईँले पाउने कसरी थाहा, नचाहिएको कुरो कहाँ भने होइन, जे नि बोल्ने यार।
तपाईँले भने होइन त अघि फागुनमा
त्यस्तो यो वैयत कुरो नगर्नुहोस्। यो मिडियाले यो गर्ने भन्दा ए बिहा नहुँदै फलानुको फलानुसँग बिहा हुनेवाला रे भनेर तिमीहरू मिडियाले हल्ला फैलाएर कति मान्छे बेइज्जत भइरहेको हुन्छ।
कहाँ भेट्नु?
अनि फलानुको फलानु पाउने रे भन्छ, केही न केही समयपछि ए फालेर भनेर नि लगाइदिनु भेट्छ होइन। त्यो अब त्यो यस्तो वैयत कुरा पछि नलाग बहिनी प्लिज यार। हो तिमी पनि भर्खर भर्खर बिहा भएको मान्छे हो, तिमीलाई पनि भोलि कुरा काट्छन् गाउँमा होइन, फलानु पाउने रे भनिदिन्छन्, फेरि फाली रे भनिदिन्छन् नपाएपछि होइन। त्यो कुरा काट्ने गइरहन्छ। त्यो मेरो प्लान मेरो हाम्रो छ नि आफ्नो ठाउँमा यार। त्यो तिमीहरू किन भन्नु अहिले भनेर सुनेको कुरा सुनेर अन्त थाहा हुन्छ र अरूले भनेर हुने कुरो हो र कस्तो कुरा अरे।
तर के हो त कुरा? मैले सुनेको कुरा सत्य हो?
सुनेको कुरा पछि कहिले नलाग्नुहोस्, सिधै देखाएको कुरा भन्नुहोस्। के के देख्नुभयो मेरो बारेमा, देख्या भन्नु त आँखाले के के हो त्यो बोल्नुहोस्, बास त्यो बोल्नु क्या हो।
धेरै देखेछ भनेको श्रीमान श्रीमती घुम्न गएको, बन्जी जम्प हानेको,
त्यो सुनेको कुरा बोलेर हुन्छ हो, घुम्न गयो त्यो देख्नुभयो
श्रीमान श्रीमती मिलेर सँगै बन्जी जम्प पनि हान्नुभयो, कस्तो भयो अनुभव?
अनि एकदम रमाइलो हो, एकदम रमाइलो भयो। पहिलेदेखि प्लान थियो बिहा गरेपछि नै बन्जी जम्प हान्न जाने भनेर। उही बुढी डराएको कारणले म सक्दिनँ होला भनिरहेको भएर त्यति गइएको थिएन पहिला। अहिले ल जाउँ त भनेर यसो समय पनि भएको दिन मिलाएर गइयो, हम्फाइलो रमाइलो गरियो आइयो।
जिन्दगी के छ रमाइलो गर्ने हो यार।
त्यो ठ्याक्कै हाम फाल्दाखेरि चाहिँ कस्तो फिलिङ्स हुँदो रहेछ
डर लाग्दो रहेछ एकदम, त्यो त मुटु काम छ, जो पायो सानोतिनो मुटु भएको मान्छे त्यहाँ नजाँदा नै हुन्छ। मुटु भएको मान्छे इन्जोय गर्छु भन्ने मान्छे चाहिँ त्यो ठाउँमा पुग्दा हुन्छ, सिधै कुरो।
है?
एकदमै डरलाग्दो ठाउँ छ।
श्रीमतीलाई यसरी घुमाउन लिएर जानु पाउनु भएको थियो कि थिएन?
यता वरिपरि त गएको थिएँ, धेरै टाढा गएको थिएन, मलेखु कटेर गएको थिएन उता, पहिलोचोटि गएको।
त्यही त भ्याली पाइरह भनेको पहिलोपटक विवाह पछाडि पहिलोपटक श्रीमतीलाई घुमाउन लिएर जानुभयो, श्रीमती खुसी हुनुभयो होला।
पहिलोपटक गइयो। घुम्न पाउँदा को खुसी हुँदैन, कस्तो मान्छे होला, घुमेर आउन पाउँदा खुसी हुँदैन।
कतिपय कलाकारहरूले त बिहे गरिसके पछाडि आफ्नो श्रीमतीलाई पनि ल्याएर दोहोरी गाउनु लगाउनुहुन्छ होइन, तपाईँको श्रीमतीले चाहिँ गीत गाउनुहुन्न?
दोहोरी गाउने श्रीमती भए दोहोरी गाउन लाउँछन् होइन, नाच्ने श्रीमती भए नाच्न लाउँछन्। मेरो श्रीमती आफ्नै काम गरिरहेछ, ऊ क्यामेरा अगाडि काम नगर्ने, ऊ पढिरहेको मान्छे, उसले पढिरहेको थियो, तपाईँ क्यामेराले नखिच्या, ऊ आफ्नो काममा छ, त्यही हो। गीत गाउने बिहा गर्नेले गीत गाउन लाखान्, त्यही त हो। सबैले आफ्नो आफ्नो काम लगाइरहन्, मैले मेरै काम लगाइरहेको छु उसलाई, उसले गर्ने काम गरिरहेछ। सबैले एउटै गर्नुपर्छ भने छैन नि त, एउटाले ल्याएर बुढीलाई गीत गाउन लाएर होइन मैले ल्याउने, अर्कोले भोलि आमालाई भजन गाउन लाएर होइन मैले ल्याउने, त्यो अलि हुँदैन नि त, त्यो आफ्नो काम।
तपाईँ त कलाकार पेसामा हुनुहुन्छ नि होइन, अलिकति राजनीतिकतिर पनि एकदमै चासो दिनुहुन्छ कि?
त्यस्तो धेरै चासो त
अहिले भनेको तपाईँको स्ट्याटसहरू आइरहेको हुन्छ, कमेन्ट। अस्ति तपाईँले बालेन भन्दै फोटो पनि हालिरहनु भएको थियो होइन, त्यो चाहिँ खास कुरो के हो?
ए अँ पोखरा पुम्दीकोट घुम्न गएको थियौँ, त्यहाँ एकदम बालेन दाईको जस्तै फेस भएको एकजना दाई हुनुहुन्थ्यो, उहाँको मैले भिडियो हेरिरहेको हुन्थेँ टिकटकमा, त्यहीँ हुनुहुँदो रहेछ, एक्कासी भेट भयो, म त दङ्ग परेँ, अनि त्यहीँ भेट भयो, एउटा भिडियो बनाइयो, रमाइलो गर्ने मान्छे भेटेर बनाएँ। अब त्यही नै हो, अर्को केही नै होइन।
अहिले पछिल्लो समयको राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ? भनेको पहिला र अब चाहिँ देशमा परिवर्तन आउला कि भन्ने आशा कतिको पलाएको छ तपाईँमा चाहिँ?
आशा ममा होइन, सबैमा पलाएको छ अहिले परिवर्तन आउला भन्ने। पुरानाले पनि केही न केही शपथ खाइसकेछन्, पुरानो नेताले पनि अलिकति केही कुराहरूमा हामी गल्ती नै गरेका रहेछौँ भन्ने पछुताइसकेका छन् जहाँसम्मलाई चाहिँ होइन। यत्रो जेनजी आन्दोलन भयो,
तर केपी शर्मा ओलीमा त त्यो पश्चाताप देखिँदैन।
केही केहीमा अहमता छ, केही केही नेताहरूमा छन्, तर धेरै नेताहरू अहिले पछुताइसकेका छन्। तर अहिले युवाहरूले सोचे जस्तै चाहिँ भइसकेको छैन, अब हुन्छ कि भन्ने आशा चाहिँ लगभग अलिक बढ्दै गएको छ, पलाउँदै गएको छ।
बालेन, रवि लामिछाने र कुलमान घिसिङ उहाँहरू तिनजनामा तपाईँलाई चाहिँ अझै बालेनजीले त अब भावी प्रधानमन्त्रीमा म हुन्छु भनेर उहाँले भनिसक्नु भएको छ होइन, तैपनि तपाईँलाई चाहिँ अझै कोही रवि लामिछाने अथवा कुलमान घिसिङ वा बालेन तिनजनामा चाहिँ को प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ?
तिनजना मलाई भन्नुहुन्छ, तिनजना मिलेर मेरो व्यक्तिगत धारणा भन्दा तिनजना मिले, तिनजना हामी युवाले आशा गरेर, सबै जनताहरूले आशा गरेर मान्छे धेरैले भनौँ न, सबैले त नभनौँ, केही केहीले अझै पनि खेदो गरिराखन्, धेरैले आशा गरेर जहाँ पनि बहुमतको कदर हुन्छ हो किन, गन्नी बहुमतलाई।
तपाईँको आफ्नो व्यक्तिगत धारणा त राख्न पाउनुभयो नि त।
तपाईँलाई 10जनामा 8जनाले नराम्रो भन्यो भने तपाईँ नराम्रै हो क्या, 2जनाले जति राम्रो भन्नुहोस् त्यो राम्रो मानिँदैन। धेरै बहुमतले अहिले चाहिँ तिनैजनालाई आशा गरेको मान्छे अहिले तिनैजनाको एउटा सङ्गठन भएको छ भनौँ न, एकै ठाउँमा आएका छन्, यो पनि एकदमै ठुलो उपलब्धि हो अझ। अनि अब त्यसमा तिनजनामा उनीहरू तिनजना जो हुँदा पनि खासै फरक नपर्ला, एकै ठाउँमा छन् नि त। फरक फरक पार्टीबाट गयो भए त एकजना चोइस गर्नै पर्थ्यो भोलि हामीले भोट हाल्दा नि। अहिले जनताले भोट हाल्दाखेरि एकै ठाउँमा हाल्ने, त्यो भएर खासै त्यो फरक पर्दैन।
तपाईँको भोट चाहिँ कसलाई यसपालि?
त्यो त चुनाव आउनेछ फागुन 21 गतेसम्म चुनाव हुन्छ हुँदैन, चुनाव हुने ठेट पनि छैन, स्योर पनि छैन होइन। चुनावको दिनसम्म अब म कहिले पनि म अगाडि भविष्यवाणी गरेर बोल्दिनँ।
अहिलेसम्म चाहिँ तपाईँले कसैलाई भोट हाल्नु भएको छ कि छैन? झुट नबोली भन्नुपर्दा कसलाई हाल्नु भएको छ?
मैले हालेको छु मजाले, छातीमा हात राखेर हाल्दाखेरि मैले पार्टीलाई यसलाई भनेर हालेको छैन। अब गाउँतिर नजिकका राम्रा राम्रा मान्छेहरू को को उठ्छन् मैले त्यतातिर ठोकिन्छु, मलाई मतलबै छैन पार्टीहरू। म जसलाई नै, म काङ्ग्रेसको राम्रो मान्छे उठ्यो भोलि काङ्ग्रेसलाई नै हालिदिन्छु, सिधै कुरो। म घन्टीको राम्रो उठ्यो घन्टीमा पनि ठोकिदिन्छु, एमाले राम्रो उठ्यो एमाले पनि ठोकिदिन्छु होइन। अब पार्टीगत हिसाबले भन्दा चाहिँ अहिले राम्रो मन जितिरहेको नयाँ पार्टीहरूले छन् होइन। अब पार्टीहरू पनि अहिले मिसिँदैछन्, जम्मा हुँदैछन्, कुन कुन कता कता जम्मा हुन्छ। भोलि अब अहिले म घन्टी राम्रो भन्यो भने भोलि त्यहाँ अर्को नराम्रो मान्छे मिसाइदियो भने भोलि मेरो मन खिन्न हुन्छ होइन। कहिले भविष्यवाणी गर्ने कुरो नै आएन। चुनावको दिन भनौँ न त्यो अन्तिम घडी त्यतिखेरै थाहा हुन्छ, त्यतिखेर चाहिँ ठोक्ने नै हो राम्रो मान्छे छानेर, कसलाई ठोकिन्छ थाहा छैन त्यतिखेर चाहिँ।
अहिलेसम्म चाहिँ म फलानालाई नै भोट हाल्छु अथवा फलानालाई नै जिताउनु पर्छ भन्ने हुन्छ नि त होइन?
अब नै अब अहिलेसम्म काङ्ग्रेस पार्टी पनि अन्यलमा छ, कसरी जाने चुनावमा भन्ने छ नि त। अब अहिले भनौँ न सभापति के गर्ने भन्नेमा उनीहरू भित्रभित्रै त्यो मिलिसकेको छैन। त्यहाँ भोलि एकदमै हामीले रुचाएको मान्छे गइदियो भने हिजो कति समर्थकहरूले बालेनलाई गाली गरे, रविका समर्थकले भनौँ न, बालेन शाह यता रविसँग मिलेन ह्यान त्यान भनी त्यो जेनजी आन्दोलनपछि बालेनलाई धेरै गाली गरे। अहिले दुईवटा मिलेपछि फेरि बालेन राम्रो भन्नु परेको छैन, छ नि, तिनटै मिलेछन्। अनि अस्ति एउटा काण्ड आयो, एकजना कलाकारले रवि लामिछानेलाई नराम्रो भन्दाखेरि उता पार्टीबाट नि खेते, यता गाली नि खायो, पछि माफी नि मागे नि। हो त्यसरी अर्कोलाई नराम्रो भन्दै गर्दा भोलि त दुईवटा नेता मिल्यो भने हामीले दुइटैलाई राम्रो भन्नु परै परेन। हो त्यो अवस्था आउँछ। त्यो यो राम्रो यो नराम्रो होइन, हामीले भोट हाल्ने बेला छान्ने हो। कुनै पनि नयाँ युवाहरूलाई चाहिँ के भन्छु भने झोले कसैको पनि नभन्नुहोस्, रविको पनि नभन्नुहोस्, बालेनको पनि नभन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी कसै पनि झोले भन्न हुँदैन। गलतलाई गलत खबरदार भन्नै पर्छ हामीले। त्यो गर्दा देश बिग्रियो। यो पुराना पार्टीको नेता नराम्रा होइन क्या, तिनीहरूलाई उचाल्ने नराम्रा होइन, बिगारे चाहिँ तिनीहरूले हो। ए हजुरको जय जय होस् भन्छन्। अनि त्यो गलतलाई चाहिँ गलत खबरदार, यो नेता तपाईँबाट बिग्रे है भन्नु पर्यो आफ्नो पार्टीको नेतालाई।
तपाईँलाई महेश बस्नेत चाहिँ कस्तो लाग्छ?
महेश बस्नेत मलाई चाहिँ यस्तो राजनीतिमा धेरै चिन्दैन, तपाईँ यता मुछ्ने काम नगर्नुहोस् मलाई होइन। मलाई राजनीतिपट्टि भन्दा नि म महेश बस्नेतको एरियाको मान्छे नि होइन, भोट हाल्ने ठाउँमा पा भए म त्यो अनुसार गर्थेँ।
एरियाको मान्छे नभए पनि तपाईँ अहिले काठमाडौँभित्रै
म धादिङको मान्छे, महेश बस्नेत यताका मान्छे, उनी एमालेमा हुनुहुन्छ। म एमालेको कुनै कार्यकर्ता नि होइन, म काङ्ग्रेसको पनि होइन, घन्टीको पनि छैन अहिलेसम्म कार्यकर्ता, कुनै पार्टीको पनि म सदस्य छैन, त्यस्तो भनौँ न। म लागेर
तैपनि व्यक्तिगत विचार, उहाँले दिनुभएका भाषणहरू, उहाँले बोल्नुभएका कुराहरू,
सबै ठिक छैन, सबै ठिक छैन, केही केही कुरा उनमा पनि राम्रो कुरा होला नि, तर सबै कुरा ठिक छैन त्यो मान्दिनँ। त्यो चाहिँ तपाईँले त सोध्नु नै भयो नि। भनौँ न यो आन्दोलनपछि अलिकति केही कुरा हामी सुध्र्यौँ, हामीले यो कुरा गल्ती गरेर रहेछौँ है भनेर केही कुरा चाहिँ पछुताउनु पर्ने थियो, त्यसमा अलिअलि बिग्रियो। यो राजनीतितिर नजाउँ होइन, यतै गीत बरु गीत गाइदिउँ एउटा टुक्का।
अनि तपाईँहरूले पनि त गीतबाटै झटारो हानिराख्नु भएको हुन्छ होइन, दोहोरीबाटै झटारो हानिराख्नु भएको छ। यही विषयमा तपाईँले अलि अगाडि गाई जात्रा लिएर आउनु भएको थियो होइन, राजनीतिक विषयमा तपाईँले व्यङ्ग्य गर्दै गर्दा तपाईँलाई कति धम्कीहरू पनि आए, तर हुन त केही भयो त भएन नि।
त्यस्तो राजनीतिमै बिगेर होइन। आयो केही नै हुने केही नै होइन। आखिर त्यो धम्की गर्नेले पनि एकछिनलाई उही आफ्नो मनको तितो फाल्ने मात्रै हो। मैले आफ्नो काम गरिरहन्छु, मलाई सत्य लागेको कुरो भन्छु पनि, मैले गाइँदा हो त्यतिखेर भन्छु, मैले भन्ने ठाउँ पाउँदा भन्छु, भोट हाल्ने ठाउँ पाउँदा मान्छे छान्छु होइन। त्यो जथाभावी बोलेर अहिले ए फलानु यस्तो ढिसाउनु यस्तो भनेर उपलब्धि पनि छैन, त्यो ठाउँमा भन्ने हो। अहिले त्यता नजाउँ ल, ल गीत सङ्गीततिर।
होइन, तपाईँ कलाकारहरू भयो, कलाकारले गीतै मात्रै गाउनुपर्छ भन्ने छैन नि त होइन।
होइन होइन गर्नुपर्छ
देशको अवस्थाको बारेमा पनि त मूल्याङ्कन गर्न पाइयो, हेर्न पाइयो, हो के भएर आफ्नो देशको माया कसलाई हुँदैन र भनौँ न।
पाइयो। एउटा कलाकारको फ्यान फलोवर धेरै हुन्छ, तिनीहरूले भनेका भनौँ न भिडियोहरूबाट धेरैले धेरै कुराहरू सिक्छन्, त्यो भन्न पाइयो। तर नजानी बुझेर हत्ते भन्न नि पाइएन होइन। नेतारे भन्दा सबै कुरा खोइरो भन्न नि पाइएन, तिनीहरूको पनि भित्री कुरा थाहा, हामीलाई जति गाली गरे हुन्छ नि अरूले नबुझिकन हो, त्यो गएर त्यो कुरा बुझ्नु पऱ्यो नि त, के छ त्यहाँभित्र भन्ने कुरो। कतिले हामीलाई पनि केही कुरामा नबुझेर एउटा कुरोबाट हामीले बोलिरहन्छौँ, अर्को अर्थ लाएर पनि गाली गरिरहन्छन् नि, हो त्यस्तो त्यस्तो हुन्छ। त्यो भएर गाली गरिहाल्नु भन्दा पनि बुझ्नुपर्छ नि। कलाकारले पनि राजनीति गर्दाखेरि अब मलाई भनौँ न
अहिले धेरै कलाकारहरू राजनीति पेसामा छिरिराख्नु भएको छ क्या होइन।
हो, यसमा चाहिँ म अहिले जस्तै अब टिकटकमा कुखुरा खेदेँ, राम्रो फ्यान फलोवर धेरैले मलाई चिने भनौँ न, गीत पनि गाएँ, गीत सुन्नु न, अनि गीत पनि गाएँ, अहिले पनि चिन्लान्, चोकमा गएर उभिएँ भने त भाले होइन भन्लान्।
तपाईँलाई त अहिले पनि कमेडी कलाकारकै रूपमा चिन्नुहुन्छ।
अब भ्वात्तै गरेर मलाई प्रधानमन्त्री बनाइदियो के हेर्नु थाहा केही छैन। त्यहाँ नलेज चाहिँ मैले सिक्नै पर्छ है, सिक्न चाहिँ त्यहाँ किनकि सिक्नुहोस्, अगाडि जानुहोस्। कलाकारले राजनीति गर्नुपर्छ, गर्नुहोस्, जो पनि आउनुहुन्छ, कसैलाई रिस डाँस
पछि तपाईँ पनि राजनीतितिरै छिर्ने सम्भावना कतिको छ?
त्यस्तो भविष्यवाणी म गर्न ज्योतिष होइन, के थाहा र त्यो त।
ज्योतिष पढिरहनु भएको हुन्छ त।
पछि म राजनीति गर्छु भनेर नि भोलि गएर विदेश फाने भने के गर्ने, भोलि फेरि तपाईँले क्वेसन उठाउनु भयो भने त्यो पछि कुरा नसोध्नु, अहिले
अहिलेसम्म चाहिँ विदेश जाने सोच राख्नु भएको छ कि छैन?
छैन केही नै अहिलेसम्म त्यस्तो।
जस्तो केही समय अगाडि गायक मोडल नायक होइन हाम्रो प्रकाश सपुतजीले केपी शर्मा ओलीको एकदमै धेरै प्रशंसा गर्नुभएको थियो र अहिले पछिल्लो समयमा फेरि राजसभाको समानुपातिकको लिस्टमा पर्नु भएको छ होइन।
परेको गर्नु भाइ,
तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ यो कुरालाई लिएर र कस्तो लाग्छ उहाँ तपाईँलाई व्यक्तिगत?
अब म कसरी खुसी हुने र कस्तो कुरा। दाइसँग मेरो अहिलेसम्म फिजिकल रूपमा भेटघाट भएको छैन। हिजो उहाँलाई केपी ओली राम्रो लाग्यो राम्रो भन्नुभयो, त्यसपछि नराम्रो लाग्यो, अहिले फेरि रासोपा राम्रो लाग्यो उता राम्रो भन्नुभयो। राम्रो भन्नु पाइयो त, कस्तो कुरा भन्नुभयो। सधैँ एउटै मान्छे मनपर्छ त जसलाई नि, परिवर्तन हो नि त, कस्तो कुरा अरे। हिजो तपाईँको कुन पार्टीले बहुमत ल्यायो हुन्थ्यो, अर्कोचोटि अर्को पार्टीले बहुमत ल्यायो हुन्छ, त जनताको नि मन चेन्ज भएर हो नि त। एउटा राम्रो लाग्यो एउटालाई जिता, पछि अर्को राम्रो लाग्यो अर्कोलाई जिता, त्यो भएर चेन्ज गर्नुभयो। त्यसमा हाम्रो दुःख पनि छैन, खुसी पनि छैन। दाइले चाहिँ राम्रो गर्नुहोस्, दाइको लागि शुभकामना छ एकदम। फेरि दाइको लागि भनौँ न एउटै क्षेत्रको भएर एउटा जुनियर भाइ छोरो सरको भनौँ न, दाइ त धेरै कहाँ कहाँ हुनुहुन्छ।
जस्तै ज्योति मगर दिदी अहिले पछिल्लो समयमा ट्रोल हुनुहुन्छ कि उहाँ चाहिँ एमाले पार्टीमा प्रवेश हुनुभएको भएर होइन, धेरैले ट्रोल बनाइराख्नु भएको थियो कि तपाईँले त भनेको मूल्याङ्कन गर्न त पाउनुहुन्छ नि त।
आफ्नो विचार हो, विचार राख्न पाइन्छ नि। यो बहुदलीय यो लोकतन्त्र हो, सिधै कुरो होइन, लोकतन्त्र हो। यहाँ बोल्न पाउनु पर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ हरेक कुरामा। अब तपाईँको सबै कुरा मलाई मन पर्दैन, मेरो सबै कुरा तपाईँलाई मन पर्दैन, बुझ्नुभयो नि। तपाईँलाई के खानेकुरा मनपर्छ, मलाई के मनपर्छ, त्यस्तै हो। त्यो पनि आफ्नो विचार हो, विचार राख्न पाउनु पर्यो, उहाँको त व्यक्तिगत अधिकार हो। त्यसमा अब मैले कहाँ गएर हनन गर्न मिल्यो त नि, मैले के जेल हाल्ने गएर कस्तो कुरा अरे यार, नचाहिने कुरा।
कलाकारहरू अहिले भटाभट राजनीतिक पेसामा छिरिराख्नु भएको छ, यो किन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, छिरेछन्, पत्रकार नि छिरेछन्, कलाकार नि छिरेछन्, छिर्नु होइन, अनि गर्नुपर्छ नि त, राजनीति नै गर्नुपर्छ।
सबै छिर्नु भएको छ, प्रायः जस्तो छिर्नु भएको।
राजनीति राज्यको नीति सबैभन्दा पहिलो माथि त्यो हुन्छ क्या, त्यसबाट तल हुने यो कलाकारिता, पत्रकारिता, व्यवसाय, वैदेशिक जे जे छ नि त्यो चाहिँ पछाडि हो क्या, मेन माथि भनेको राजनीति हो। अनि अब त्यो अहिले भनेको युवा चाहिरहेको अवस्था नि छ, देशले युवा खोजेको हरेक पार्टीमा भनौँ न। अहिले पुराना पार्टीहरू पनि काङ्ग्रेस, एमाले, माओवादीमा कति ठाउँमा युवालाई ठाउँ दिइराखन्, कति ठाउँमा, कतिमा चाहिँ अब पुरानाले मानेछैनन्, छोड्दैनौँ हामी भन्छन्। त्यो कारणले गर्दा त्यो हो कुरो, त्यही बुझ्नुहोस्।
ठिक छ, त्यसो भए एउटा दोहोरी गाइदिनुहोस्।
यो त धमलासो जस्तो भयो। यहाँ प्रभु के गीत गाउनु त अहिले मैले।
तपाईँको गाई जात्रामा गाउनुभएको थियो नि, त्यही एउटा टुक्का गाइदिनुहोस् न।
ल
आज राजनीतिकै विषयमा मात्रै कुरा भइरहेछ।
हे त यो पार्टी म त्यो पार्टी भन्नेहरू सुन, अब पर्छ हामी जनता सबै एकजुट हुन, भोट नहालौँ मासु र रौसीमा, बरु बसौँ घाम ताप्दै कौसीमा। ए भोट नहालौँ मासु र रौसीमा, बरु बसौँ घाम ताप्दै कौसीमा। राम्रो छ भन्नु न।
एकदमै राम्रो छ। हुन्छ, यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कताबाट हुन्छ अब यसलाई खाल्टा हालौँ भनेर भए पनि क्वेसन सोध्नुभयो, राजनीतितिर मात्रै पेल्नुभयो, यसको लागि हजुरलाई धन्यवाद छ। अझै यस्तो काम नगर्नु होला, कसरी हुन्छ यो मुद्दामा फसोस् भन्नेतिर नजानु होला है कहिले पनि। धन्यवाद।
हस्, thank you.